मही के छ यहाँ? मकैको भात, सिस्नु दाल, अचार, यति खाएर चाहिँ अब धान काट्नु सुई। दिनभरि खाजा पनि चाहिँदैन अब। आइया। अर्ग्यानिक। धान काट्नु तिन भाइले ड्याङ्की ड्याङ काट्ने हो। अनि त्यो झरौँ न, केटो पनि आउँछ होला।
कता झर्ने?
ओ अब चाहिँ
उयो पनि लगेर जाउँ न, एउटा लगेर जाउँ है।
सरर गरेर काट्ने हो, खाने। ल नुन खोर्सानी बोक्नु पर्ने रहेछ है।
घरमा मिलेछ भन्दै थियो, ठिकै छ, फेरि बोक्दिने, बोक्रा हानिदिने हो। भित्रको काँटा खाँदिनँ, बोक्रा बोक्रा मात्रै हो।
कुन ठुलो खाने
हजुर त
सानो चाहिँ त्यो टिप नि त।
ठुलो नि
ल अनिस
यस्तै खाने।
यतैबाट आऊ, यता तेर्छै पाकेको छ। यो चाहिँ बिम्बिरा भन्छ,
माल चाहिँ खतरा छ क्या।
यसको बाहिर चाहिँ साह्रै मिठो हुन्छ है।
हो त्यही त हो। राख्छु नि त
ल हामी चाहिँ अब एक बोतल पानी, एक बोतल मही,
बिबिरा
बिम्बिरा बोकेर लाग्यो। अनि त्यही त धान चाहिँ लडेको छ अलिअलि, अनि काट्नु चाहिँ अलिक झ्याउ नै हुन्छ। बाँझो खेतको धान फलाइ अब हेर्नु होला। अब त्यो धान रोप्दा चाहिँ कसरी चाहिँ नि रोपेको छौँ त भन्ने कुरो भिडियोहरू पनि युट्युबमा छँदैछ, हेर्न सक्नुहुन्छ।
गाउँमा चाहिँ किन नभएको?
घाँस काट्नु
घाँस चाहिँ कहाँ काट्ने? धान काट्ने घाँस काट्ने
अलिअलि घाँस छ भने ए त्यतैबाट जानु, यहाँ त गाडी आया
कता हौ यता चाहिँ फेरि
खै खोर्सानी हौ, खतरा राखेको खोर्सानीहरू छ त्यहाँ।
त्यो लाम्चो
लाम्चो, अर्को त्यो अर्को थियो नि एउटा अकबारेभन्दा ठुलो।
हुन्छ है फेरि।
ल मान्छेले पुग्छ न त। यो कागतीहरू
यो ठुलो चाहिँ मेरो है।
यसपालि फलाउनु पर्नेलाई खनेर मल लाएर सबैलाई आगो चाहिँ सेल अनि पुरै काठमाडौँ धरान नाम्चे बजार कता कता हुन्छ यो कागती।
तपाईँ हाम्रो बिटिएसमा सामेल हुनुभयो है।
ल धान चाहिँ त्यहाँ छ। आइया घुँडा निको भएको छैन।
कन्ट्रोल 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 गरेर मात्र
आइया के साह्रो कुरो।
कहाँ जाएर ल्याएको यस्तो गोरु खाइमा
खै कहाँ माथि माथि जाउँ भनेको चिन्ताको कुरो नपुग्ने फेरि।
आइज धान दल्नु गइस्, यहाँ आइज। तैँले यस्तो भेट्छस्। धान फलाएपछि यस्तो सबै टोपी नलाउने नि हो।
लाउनु नि तपाईँ।
मेरो क्याप थियो र नि त। अब धान काट्न सुरु गरिदियो। यो कुकुरले अब कुटा खान्छ होला। धान चाहिँ यसरी लडेको छ। अब सुरु गरियो।
FRUI fruit fruit BAR। उनको त गोर्खे जस्तो गोर्खाली भन्नु न, त्यस्तै छ नि त। गोर्खालीको छोरो गोर्खा मेरो।
ल दाजुभाइ चाहिँ ठ्याक्क 12 बज्न आँट्यो। एकछिन आराम गरेको। अनि यो चाहिँ बिमबिरा हो, खाँदैछ कान्छो भाइले, माइलो भाइ सेन्टे फ्ल्याट। अनि धान हेर्नुहोस् यस्तरी फल्या छ बाजाे खेतमा। ल धान त औधी नै फल्या छ, औधी यस्तो डेन्जर फल्या छ कि। ल अनि बोट पनि एकदम ठुलो छ, अल्गोमा अल्गो। ल हावाले पनि त्यति बिगारेन, अलिअलि चाहिँ लडेकै छ। ल यस्तो झाडीमा यसरी धान फलाउनु सफल भइयो। ल धान चाहिँ अब 2-4 दिन यसलाई सुकाउने, यत्तिकै 2-4 दिन पछाडि उठाएर झाटेर बकारीमा लाउनु पर्ने हुन्छ। ल यस्तो छ है। ल मित्रहरू, यसरी धान फलाउनु सफल भइसकेको छौँ हामीले। ल ल यसरी खाइन्छ। अनि धान चाहिँ यो चाहिँ दसैँभन्दा दसैँ छेकको ठ्याक्कै त्यो छेकमा चाहिँ पानी निकै ठुलो परेको थियो। अनि त्यतिखेर चाहिँ यो सब लडेको, यो चाहिँ मुठा खसेको हो लडेर। अनि यो काट्नु चाहिँ अलिक टाइम लागिरहेको छ हामीलाई, नत्र छिटो हुने हो धान काट्नु। अनि यो मुठाले अलिक टाइम खाँदैछ। अनि यसरी काम हुँदैछ। ल टुङ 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 टुङ। पाँचो पातलो पातलो छैन मनिष। ल ठ्याक्कै 12:30, दुईवटा गरा काट्नु, 11 बजीदेखि थालेको, 1.5 घन्टा यो लडेको भएर टाइम लाग्यो। अब हामी एकछिन पानी मही खाएर फेरि सुरु गर्छौँ। ल है मित्रहरू, ल हेर्नुहोस्, बाँझो बारीमा फलेको धान हेर्नुहोस्। ल यस्तरी फल्यो, ल हेर्नुहोस्, प्रत्यक्ष छ। ल दुधको दुध पानीको पानी, ल हेर्नुहोस्, यस्तरी धान फलायो। ल ल एकदमै खुसी, खुसीले गर्भवती भइयो। के चाहिँ खाँदो रहेछ?
कति खान्छस्?
त्यो चाहिँ धेरै हुन्छ त।
ल चाम्रे भात, मेस्यु, मही खाजो।
अगाडि अब त्यो।
आया या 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 चाम्रे र मही पनि एक एक थाल खाइयो। धान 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 एकछिन बसेर सुरुक। धान चाहिँ कत्रो छ भने ठ्याक्क मही जाँदा यस्तो गऱ्यो भने यत्रो हल्को हल्को धान। अटेरिका मलाई झन् धेर लगाइदिएन। उडी बाबा, हावाको लहरसँगै उडिरहन। ल गुटुङ टुङ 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 पारेर माथिदेखि काट्दै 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 झरियो। अब काट्दा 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 काट्दै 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 झर्नुपर्ने हुन्छ। ल खतरा कटाइ, खतरा कटाइ। ल धान कटाई एकदम हरितसँगले कटाई हुँदैछ है। सुतिरहेछ धान। अब यो सुतेको धानलाई काट्नुपर्ने हुन्छ। माथिदेखि काट्दै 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 झरेको। आज नसकी घर नजाने भन्ने साथीभाइले निर्णय लिइसकेको हुनाले अब तीव्र रूपमा काट्नुपर्ने हुन्छ। ल सुतेको धान चाहिँ काट्नु मजा हुन्छ। ल आया सक्दिने हो म।
सक्दिन
अब यो छ अनि उतापट्टि अनि सानो
भिडियो बनाउनु रातिको बनाउनु।
बनाउँदिनँ म। यति बल गर्दा पनि काटेर सकिएन हो। माथिबाट काट्दै काट्दै आएको लखतर नै भयो। अनि यो लडेको मुठा कसेको काट्नु चाहिँ अलिक ढिलो भयो, नत्र सक्थ्यौँ। बिहान पनि अबेला पसियो, त्यही भयो। ल बब्बाले काटियो। ल धान खत्रै फलेको छ यो धान चाहिँ। लु लाग्यो घरतिर। ल सबैजनालाई धन्यवाद हेरिदिनु भयो। ल बाँझो खेतको धान फलाइ कटाई रोपाई सबै युट्युबमा ल हेर्नु होला। अब चाहिँ हामी साँझ परिसकेको छ, तर क्यामेरामा चाहिँ उज्यालो देखिँदो रहेछ। ल बाई बाई, सी you अर्को भ्लगमा।